नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। विक्रम सम्वत 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा श्री स्वस्थानी ब्रतकथा माघ महात्म्यले सहित भएको असली पुरानो जो श्री स्वस्थानी ब्रतकथा हो, बृहत श्री स्वस्थानी ब्रतकथा जस्तो पुस्तकमा छ जस्ताको तस्तै वाचन गरेर हजुरहरू समक्षमा हामीले राखिरहेका छौँ। यसरी राख्दै आउने क्रममा आजको नयाँ अध्याय, अध्याय 4 भित्रका दिव्य पावन कथा प्रसङ्ग लिएर म टीका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सबैलाई श्री स्वस्थानी भगवतीको कृपा आशीर्वाद मिल्नेछ। अरू केही नभए तापनि श्री स्वस्थानी पर्वको यो पावन समयमा श्री स्वस्थानी ब्रतकथा महात्म्य मात्र श्रवणले पनि भगवती श्री स्वस्थानी माताको असीम कृपा प्राप्ति हुन्छ, जसले गर्दा परिवारमा राम्रो हुन्छ भनेर भनिएका कारणले गर्दा सबैको हितका लागि, सर्वजन हिताय, सबैको कल्याणका लागि नै हामीले श्री स्वस्थानी ब्रतकथा राखिरहेका छौँ। हजुरहरूले पनि सबैको भलो चिताउँदै आफूले श्री स्वस्थानी ब्रतकथा पुरा श्रवण गर्नुहोला। हजुरहरू जतिले श्री स्वस्थानी भगवतीप्रति भक्तिभाव राख्नु भएको छ सबैलाई राम्रो होस्, हामी यही कामना, यही प्रार्थना भगवतीसँग गरिरहेका छौँ र गरि नै रहनेछौँ। अगाडि ध्यान गरौँ सर्वप्रथम र अन्तिमको पुष्पाञ्जली पनि हजुरहरूले श्रवण गर्नुहोला। आफूले नआए पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। यहाँ लेखेर राखिदिएका छौँ, जस कारणले गर्दा हजुरहरूलाई सजिलो पनि होस् भनेर अगाडि ध्यान गर्नुपर्दछ र अन्तिममा पुष्पाञ्जली पनि गर्नुपर्दछ। बीचको कथा हजुरहरूले भक्तिपूर्वक पुरा श्रवण गर्दै अघि बढ्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरीको जय। हजुरहरूले पनि कमेन्ट बक्समा जयकारा लगाउन सक्नुहुनेछ। आउनुहोस्, श्रद्धापूर्वक कथा पुरा श्रवण गर्नुहोला। अथ चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र श्री महादेव आउनुहोला भन्ने विचार गर्दै भगवान श्री हरि विष्णु दक्षको घर पुग्नुभयो। दक्ष प्रजापतिले यानि कि उनै दक्ष प्रजापतिले सम्पूर्ण सामग्रीहरू तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता श्री महादेव भने दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै हुनुभयो। अनि भगवान श्री हरि विष्णुले अझसम्म श्री महादेव आउनु भएन भनेर चिन्ता गर्न लाग्नुभयो। कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापु भने श्री महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लाग्नुभयो। उता श्री महादेव पनि अकस्मात झसङ्ग हुनुभयो। झसङ्ग भई कन्यादान दिने दिन त आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्ष प्रजापतिको घर पुगी भिक्षा माग्नुभयो। भिक्षा माग्दै भन्नुहुन्छ, हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक पनि लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। ती सन्यासी रूप श्री महादेवको यस्तो वचन सुनि भगवान श्री हरि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउला, अहिले चिन्ता नगर, अहिले यहाँ आऊ, अहिले म बसेको ठाउँमा आएर बस भनेर भन्नुभयो। यति भनी आफू बसेकै सिंहासनको छेउमा भगवान श्री महादेवलाई बसाउनुभयो। श्री महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती भगवान श्रीहरि विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र भगवान श्रीहरि विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप श्री महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई भगवान श्रीहरि विष्णुको मुखमा हेरी भन्न लागे, हे विष्णु, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि भगवान श्रीहरि विष्णुले सुन्या नसुनै गरी केही पनि उत्तर नदिई सन्यासी रूप श्री महादेवसित मात्र म जान्छु है भनेर वैकुण्ठतिर जानुभयो। त्यसपछि दक्ष प्रजापतिले छोरीतर्फ हेरेर भन्न लागे, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, कुनै पनि दुःख हुँदैन छोरी, चिन्ता नगर, अहिले उसैसित जाऊ जोसँग पाणिग्रहण भएको छ, हे छोरी अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म त धिक्कार रहिछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु पनि त व्यर्थ छ, अब रोएर नै पो के हुन्छ र, हुने कुरा भइसक्यो। जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप श्री महादेवले सती देवीतर्फ हेरेर भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानु पर्दछ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि सतीदेवीले पनि हवस् भनेर भन्नुभयो र यति भनी माता पिताको नगिचा गएर सतीदेवीले भन्न लाग्नुभयो, हे माता, हे पिता, अब आज्ञा पाए म जाने थिएँ। यसरी सतीदेवीले भनिन्। अनि दक्ष प्रजापतिलाई वीरणीले धैर्य धारण गरेर हे देवी, हे छोरी, जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई पहिला प्रणाम गरिन् अनि प्रणाम गरेर सन्यासी रूप श्री महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप श्री महादेवले आज्ञा गर्नुहुन्छ, यानि कि श्री सन्यासी रूप श्री महादेवले भन्नुहुन्छ, हे प्रिय, घरबाट तिमी कहिल्यै पनि बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, तिमी थाक्ल्यौ अथवा तिमीलाई दुःख होला, अप्ठ्यारो पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवीले भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, बरु हजुरको पो वृद्ध अवस्था छ, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हजुर चाहिँ हिँडी बक्सियोस्। यस्तै किसिम किसिमका अनेक कुरा गर्दै गर्दै श्री महादेव र सतीदेवी जान लाग्नुभयो। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म युवती छु, यी त वृद्ध छन्, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने डर चिन्ता गर्दै एकछिन पनि आफ्ना स्वामीलाई नछाडी पछि लागेर जाँदी भइन्। कैलाशमा पुगेर श्री महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गर्नुभयो र खरको झुपडी उत्पन्न गरी भन्नुहुन्छ, हे स्त्री, हाम्रो घर ऊ त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाउनुभयो। यसरी औँलाले देखाइसकेपछि अनि अब तिमी घरभित्र जाऊ, घर पनि त आइपुग्यो, हेर घर यही हो भनेर आफू घरभित्र जाऊ भनेर आज्ञा दिनुभयो। भोक पनि त लाग्यो होला तिमीलाई, होइन? भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ। मलाई परिश्रम भएको छ, म अलिकति थाकेको छु, एकछिन म सुत्दछु, आराम गर्दछु भनेर भन्नुभयो। यति भनी विष भाङ धतुरो खाई बाहिरै श्री महादेव सुत्नुभयो। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। घरभित्र पसेर हेर्दा त सबै ठाउँमा माकुराको जालो मात्रै छ। सबैतिर यताउता हेरिन्, माकुराको जालै जालो र कसिङ्गर मात्र सतीदेवीले देखिन्। अनि माकुराको जालो र कसिङ्गरलाई कुचोले बढारिन्। भन्नुको मतलब कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि अब के खान दिने होला भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला पारिनन्। यसो गरेर हेर्दा त केही पनि छैन, अब के गर्ने होला? मनमा विषाद गरी श्री महादेव सुतेको स्थानमा गई खुट्टा मनी बसिरहिन्। श्री महादेव सुतिराख्नु भएको छ, आफू गोडामुनि गएर बसिरहिन्। 4 दिन बित्यो। 4 दिन बितिसकेपछि श्री महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरेर भन्न लाग्नुभयो। उल्टै के भन्नुहुन्छ श्री महादेव? हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस? त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो? केही खाइस् कि खाएकै छैनस्? केही खायौ कि छैन भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्याइलो मुख गरी स्वामीको मुखमा हेरी सतीदेवीले भन्न लाग्नुभयो, हे स्वामी, हजुर के भन्नुहुन्छ यस्तो? हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन पनि मैले सकिनँ र म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। आज 4 दिन बितिसक्यो प्रभु, म हजुरकै गोडामुनि आएर बसिरहेको छु, हजुर त सुतिराख्नु भएको छ, मैले त भण्डारमा जे भएको खाइसकेँ। ल हेर्नुहोस् है, यसरी सतीदेवीले भन्नुभयो, मैले त खाएँ, अब खान त के खानुहुन्थ्यो र, केही पनि थिएन। तर पनि उहाँले भन्नुभयो, हे स्वामी, मैले त खाइसकेँ, अब हजुर चाहिँ के खानुहुन्छ भनेर सतीदेवीले भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो होला र?
त्यहाँ के थियो र यिनले खाइहोलिन् भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो। अब हेर त, आफ्नो कल्याणका लागि, सबैको कल्याणका लागि यिनले मैले खाएँ भनेर भनिन्, तर त्यहाँ त केही पनि थिएन, यो कुरो मलाई थाहा छ। श्री महादेवले भन्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। र सतीदेवीले भन्दछिन्, हे स्वामी, हजुर यो के भन्दै हुनुहुन्छ? भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ अहिले म? यो भएको घर पनि भत्काएर अर्को फेरि घर कसले बनाउँछ? फेरि बनाउनु परेमा हजुर वृद्ध पनि त हुनुहुन्छ, म नारी जाति बालक छु, कसले फेरि अब यो घर भत्काएपछि बनाइदेला? सतीदेवीको यस्तो वचन सुनि श्री महादेव जुरुक्क उठ्नुभयो र जुरुक्क उठेर खरको भित्तामा लातले हान्नुभयो। लातले हानी उज्ज्वल कैलाशको दर्शन गराइदिनुभयो। अनि सतीदेवी पनि छक्क परिन्, यसो हेरिन्, अनेक मणि माणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भनेर सतीदेवीले सोच्न लागिन्, विचार गर्न लागिन्, कसको घर होला यो भन्ने विचार गरिन्। अनि सन्यासी रूप श्री महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकामा डाकेर लानुभयो अनि भन्नुभयो, हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भनेर भन्नुभयो। सतीदेवीले पनि भगवान श्री महादेवको आज्ञा तत्काल पालन गरिन् अनि श्री महादेवले त्यो लिपेको स्थानमा गएर बस्नुभयो र त्यहाँ बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाइन्, ओहो म त धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी रूपमा पाएँ भनी श्री महादेवलाई फुलको माला पहिर्याइन्। कसले? सतीदेवीले। अत्यन्त खुसी भइन्, ओहो म जति भाग्यमानी त को रहेछ र, अघि मलाई म जति अभागी कोही पनि छैन होला जस्तो लाग्थ्यो, तर मैले त श्री महादेवलाई पो स्वामी रूपमा पाएछु भनेर फुलको माला पहिर्याएर तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले कैलाश पर्वतमा रहँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलमुह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतत श्री स्वस्थानी परमेश्वर्यै नमः।